दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरु माझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई सक्दो शेयर गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। दर्शकबिन केही महिना अगाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नामै तोकेर बुढी गण्डकी परियोजनामा 9 अर्ब देशका 3 शीर्ष नेताको नामै तोकेर भ्रष्टाचार गरेको आरोप सार्वजनिक रूपमै लगाएका थिए। देशका 3 शीर्ष नेता कांग्रेस सभापति शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री ओलीले 9 अर्ब बाँडेर भ्रष्टाचार गरेको आरोप लगाएका थिए। दर्शकबिन न त यहाँ छानबिन नै भएको छ, न त कसैले चासो नै देखाएको छ। किनभने हामी नेपाली हौं, पुराना कुरा सबै भुल्ने बानी छ। हाम्रो देश नेपाल यस्तो हालतमा छ कि अहिले पनि यसै गरी जनताहरूलाई फकाई फकाई फुइँ फुइँती विकासका कुरा गर्दै घुमाइरहेका छन्। यो कुरालाई हामी भुल्छौँ अनि अगाडिसम्म देख्छौँ, सबै देख्छौँ। यो कुरालाई हामी भुल्छौँ अनि अगाडिसम्मै देख्ने बानी छ। कमसेकम बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार देशका 3 शीर्ष नेताहरूले बाँडेर खाइरहेको भन्दा पाता कोसेर सजाय जनताले दिनुपर्ने हो कि नै आफैमा प्रश्न उठिरहेको छ। बुढी गण्डकी, एनसेल, वाइट बडी, सुरक्षा प्रिन्टिङ, यति ओम्नी, ललिता निवास जग्गा प्रकरण यति ठुला ठुला भ्रष्टाचार हुन् जो सरकारको र नेताको वरिपरि देखिएका छन्। भ्रष्टाचार भित्र भित्रको त हामी कुरै नगरौँ दर्शकबिन, हामी कति हो कति देख्ने फ्याट्ट आज थाहा पाए पनि भोलि भुलिदिने हानी हामी नेपालीहरू। फेरि त्यही नेताहरूले दुईवटा मिठा र झुटा कुरा गर्यो भने यो पार्टी जिन्दाबाद, त्यो पार्टी जिन्दाबाद भन्दै ताली पड्काउँदै हामी जनता यिनीहरूको पछाडि लागेर हामीहरू दुगुर्ने बानी छ। दर्शकबिन अब त केही सोचौँ। दर्शकबिन त्यति बेला बुढी गण्डकी, एनसेल, वाइट बडी, सुरक्षा प्रिन्टिङ, यति ओम्नी लगायतका ठुला भ्रष्टाचार काण्डको छानबिन र दण्ड सजाय गर्न अधिकार सम्पन्न जनलोकपाल गठन गरौँ भनी बाबुराम भट्टराईले आवाज उठाएका थिए। न त हामीले उनलाई विश्वास नै गर्यौं, न त हामीले उनलाई साथ नै दिएका छौँ। दर्शकबिन उनी एवं भ्रष्टाचार होला, तर उनको यो भनाइ चाहिँ एकदमै ठिक थियो। दर्शकबिन प्रचण्ड र ओली यी दुवैका भाषण सुनेर मक्ख नपरौँ। सबै खाले काण्ड यही डबल नेकपा सरकारको पालामा जन्मिए। कालापानी भारतले खोस्यो अनि नेपालको एसियाकै तेस्रो भ्रष्ट देश भनेर विश्वमा चिन्यो। सीआईले विश्वकै गरिब मुलुकको सूचीमा नेपाललाई चढाइसकेको छ। विकासका काम ठप्प पारेर गरिबलाई गरिबमै मर्न पठाएर पद र कुर्सीको लागि हानथाममा लिप्त भएर देशलाई नै जुवा खेल्न तयार यी खलनायकहरू अझ चुनाव जित्छु, बहुमत ल्याउँछु भन्दै आफआफ्ना माइक फुट्ने गरी कराइरहेका छन्। घर घरबाट लखेट्नु पर्छ यी राष्ट्रघातीहरूलाई, भ्रष्टाचारीहरूलाई। रेल आयो आएन, पानी जहाज आयो आएन, घर घरमा बत्ती आयो आएन। दर्शकबिन अझै पनि हामीहरू कति यिनीहरूका पछाडि ताली पड्काउँदै दुगुर्ने। अब त केही भए पनि सोचौँ, भ्रष्टाचार मुक्त देश बनाऊ। यिनीहरूलाई सजाय जनताले बाहेक कसैले पनि दिन सक्दैन। दर्शकबिन यसैबीच आउनुहोस् अब समाचारतर्फ लागौँ। दर्शकबिन सीमा विवादका सम्बन्धमा निष्कर्ष ननिकाली नेपाल भारत परराष्ट्र स्तरीय संयुक्त आयोगको छैटौं बैठक सकिएको छ। नयाँ दिल्लीमा भएको बैठकमा सीमा सम्बन्धी मामिलालाई नेपाली पक्षले उठाए पनि भारतीय पक्षले दुई देशबीच सचिवालय स्तर संयन्त्र र बाउन्ड्री वर्किङ ग्रुपबाट निष्कर्षमा पुर्याउने गरी फेरि नेपाललाई घुमाइदिएको छ। पुर्याउने विषय भन्दै पन्छ्याएपछि यसमा सामान्य छलफल मात्र भएको थियो। हैदराबाद हाउसमा शुक्रबार दिउँसो 12 बजे सुरु भएको बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यामाली र भारतीय पक्षको नेतृत्व विदेश मन्त्री एस जयशंकरले गरेका थिए। बैठकको सुरुमा भारतीय विदेश मन्त्री जयशंकरले सम्बोधन गरेका थिए। आयोगको बैठक लगत्तै भारतको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा सीमा विवाद भन्दा पनि व्यवस्थापनको विषयमा छलफल भएको उल्लेख गरिएको छ। संयुक्त बैठकले दुई देशबीचको बृहत साझेदारीको सीमा समीक्षा गरे। दुई देशबीचको परम्परा तथा मित्रता सम्बन्धलाई थप सुदृढ पार्ने विषयमा छलफल भएको थियो। विज्ञप्तिमा भनिएको छ, कनेक्टिभिटी, आर्थिक र व्यापार, ऊर्जा, तेल तथा ग्यास, जलस्रोत, राजनीतिक तथा सुरक्षा मुद्दा, सीमा व्यवस्थापन, विकास, पर्यटन, सांस्कृतिक, शिक्षा र क्षमता अभिवृद्धि जस्ता द्विपक्षीय साझेदारीका विषयमा पनि छलफल भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी दुवै देश व्यापार पारवाहन रेल सम्बन्धी द्विपक्षीय सन्धिको समीक्षा गर्दै व्यापार र प्रवाहन सन्धि यथाशक्य चाँडो टुङ्ग्याउन तथा रेलवेमा सम्झौता संशोधन गर्न सहमत भएको बताइएको छ। जलमार्ग सञ्चालन गर्ने बारेमा पनि बैठकमा छलफल भएको बताइएको छ। 400 किलोमिटर भोल्ट बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइटको काम तीव्र अघि बढाउन बैठक सहमत भएको बताइएको छ। दर्शकबिन, यसैबीच सीमा क्षेत्रमा रहेका दुवै देशका नागरिकहरूले भोग्नु परेको डुबान समस्याका सम्बन्धमा पनि बैठकमा छलफल भएको थियो। महाकाली नदीमा बाँध बनाएर 5000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने र दुवै देशका लाखौं हेक्टर कृषियोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने 3 दशक पुरानो उक्त परियोजनालाई कागजमा मात्र सीमित नराखेर कार्यान्वयनमा नै जानुपर्ने अडान बैठकको महत्त्वपूर्ण कार्यसूचीमा रहने बताइएको छ। पञ्चेश्वर परियोजनाको समाधान गर्न बाँकी विषय टुङ्गाएर विस्तृत परियोजना प्रतिवेदन तयार पार्न दुवै देशका सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिए पनि पानीको बाँडफाँडबारे सहमति जुट्न नसक्दा प्रतिवेदनलाई अन्तिम रूप दिन सकिएको थिएन। तर आजको बैठकमा त्यस सम्बन्धमा हालै नयाँ दिल्लीमा भएको सचिव स्तरीय बैठकले गरेका प्रगतिलाई आधार मानेर यसअघि बढ्न सहमति गराइएको छ। दर्शकबिन, तर कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता नेपालका भूभागलाई भने खासै चासो भारतले नदिएको अवस्था छ। दर्शकबिन, यसैबीच नेपालमा पछिल्लो समय नेतादेखि मेयरहरूलाई जनकारबाही हुन सुरु गरेको छ। यसैबीच मेक्सिको दक्षिण भागमा रहेको चिसापानो राज्यको एक नगरका मेयरलाई आक्रोशित त्यहाँका जनताहरूले नगरवासीहरूले रुखमा बाँधेका छन्। नयाँ पानी ट्याङ्कीको अवस्था ठिक टिठ लाग्दो भएपछि उनीहरूले मेयरलाई बाँधेको बताइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार सोमबार प्रोन्टोरा कोलोमापामा सहरमा बासिन्दाहरूलाई मेयर अस्कार रामिजियाले विभिन्न सार्वजनिक परियोजनाको बारेमा प्रस्तुत दिइरहेका थिए। त्यस क्रममा 11वटा समुदायका प्रतिनिधिहरूले रिमिजेलाई खानेपानी प्रणालीको बिजोग अवस्थाका बारेमा प्रश्न गरेका थिए। चित्तबुद्धो जवाफ नआएपछि उनलाई समातेर रुखमा बाँधिएको हो। उनलाई फेस मास्क लगाएको अनि हात पछाडि लगाएर रुखमा बाँधिएको अवस्थामा तस्बिर खिचिएको छ। पक्की ट्याङ्कीको दरिद्र अवस्थाको आलोचना गर्दै टोल सुधार समितिका एक सदस्यले कराएको भिडियो सार्वजनिक गरिएको छ भने यति बेला भाइरल भएको अवस्था छ। उनले कुमालापामा जनताहरूलाई राम्रो काम गरेर देखाउने भनेका थिए, तर त्यो झुटो रहेछ भने उनले भनेका छन्। खानेपानी पोखरी प्रणालीमा भ्रष्टाचार गरे त्यसले कामै गरेको छैन, अर्का एक स्थानीयले बताएका छन्। मेयर रामजीले पछि सामाजिक सञ्जालमा पोस्ट गर्दै आफूहरूलाई रुखमा नबाँधिएको बताए पनि तर तस्बिरमा उनलाई बाँधिएको तस्बिर र भिडियो भाइरल भएको छ। दर्शकबिन, खानेपानी व्यवस्थापनमा भ्रष्टाचार गर्ने मेयरलाई स्थानीयहरूले रुखमै बाँधेका छन्। खानेपानी लगायतका देशका बुढी गण्डकी, एनसेल वाइटबडी, सुरक्षा प्रिन्टिङ, यति ओम्नी, ललिता निवास जग्गा प्रकरण लगायतका विभिन्न ठूला भ्रष्टाचार गर्ने नेताहरूलाई नेपाली जनताहरूले बाँध्ने कि नबाँध्ने अब प्रश्न यहाँनिर आएको छ। दर्शकबिन, देशमा यति ठूला भ्रष्टाचार गर्दा पनि भ्रष्टाचारीका नाइकीहरू भने खुलै आम घुमिरहेको अवस्था छ। तर हामी जनताहरूले नेताले एउटा भाषण गरिदियो, एउटा मिठो कुरा गरिदियो भने हामी ताली पड्काउँदै हिँड्ने जनताहरू अब सोच्ने दिन अवश्य पनि आएको छ। दर्शकबिन, यसैबीच यो भिडियोलाई 3 करोड नेपाली सामु तपाईहरूले सक्दो सेयर गरी पुर्याइदिनुहोला। दर्शकबिन, भ्रष्टाचारीहरूलाई अब लखट्ने अवश्य पनि दिन आएको छ। खुसीको कुरा त यो छ कि दर्शकबिन, गलत गर्ने मन्त्रीहरूलाई विपक्षी खेमामा उभिएर भए पनि मन्त्रीहरूको खेदो खन्न सुरु गरिएको छ। नेपालमा अब यो कार्य छिट्टै नै विस्तार हुनेछ भन्ने आशा लागेको छ। अब सबै नेपाली सचेत हुन जरुरी रहेको छ। जो सुकै होस्, जुनसुकैको पार्टीको भए पनि अब जनताको करमा रजाई गर्न खोज्ने फटा नेतालाई जिल्ला जिल्ला, गाउँ गाउँ, बस्ती बस्तीबाट भाटा लिएर लखट्न जरुरी रहेको छ। दर्शकबिन, यसैबीच यो भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।